दर्शकबिन, हामी यति बेला बाँके जिल्लाको बैजनाथ गाउँपालिकामा आइपुगेका छौँ। बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 6 स्थित बैजनाथ गाउँपालिकाको गेटको जस्ट अगाडिपट्टि ज्योति आधारभूत विद्यालयको अगाडिपट्टि रहेको यो पानीको नालामा दुईटा हात र टाउको नभएको एउटा शव भेटिएको छ। प्रहरीले अहिले घटनास्थलमा आइपुगिसकेभन्दा पश्चात प्रहरीले चाहिँ घटनास्थलको अनुसन्धान गरिरहेको अवस्था छ भने प्रहरीले जुन शव भेटिएको थियो त्यो शव भेटिएको ठाउँबाट एउटा नागरिकता फेला पारेको छ। बैजनाथ गाउँपालिका वडा नम्बर 3 गाबरका नरबहादुर दमाईको नागरिकता चाहिँ फेला पारेको छ। यकिन भने चाहिँ अब पुष्टि हुन चाहिँ बाँकी छ। यो विषयमा भने हामी प्रहरीसँग कुराकानी गर्छौँ। खासमा यो जुन शव भेटिएको छ, शवको दुईवटा हात छैन, निकै अब टाउको पनि छैन, पानीमा चाहिँ डुबेको अवस्थामा शव भेटिएको चाहिँ जानकारी स्थानीयले प्रहरीलाई गराइसकेभन्दा पश्चात इलाका प्रहरी कार्यालय कोहलपुरबाट अहिले चाहिँ प्रहरी इन्सपेक्टर सहितको टोली चाहिँ यहाँ अनुसन्धानका लागि चाहिँ आइपुगेको छ।
हामीलाई पनि त्यति थाहा भएन, मेरो घर पनि यही नजिकैमा हो। अनि एक दिन ऊ त्यहाँ बहिनी चाहिँ यो घरको अगाडि भएर अनि बिहान उठ्दाखेरि अनि उसले के भनेछ भने यहाँ अगाडि के कचरा जस्तो छ अनि भनिन, अब बुढोलाई भनेछ, बुढोले गाल गरेछ अनि छोडिदियो त घिनान, आजभोलि मोबाइलहरू हेर्छस् अनि के घिनान कचराहरू के देख्यो होला भनिन।
हजुर
अनि उसले वास्ता गरेन अनि भाँडासाँडा धोयो, अब के के काम गरेर भ्याएपछि अनि उसले फेरि अनि मनमा चाहिँ उसलाई लागिरहेको छ, तर पनि उसले अब के भन्यो भने चाहिँ अब एकछिन जान्छु त नानीलाई लगेर भनेर अनि त्यो घोङ्गी टिप्नको निउले अनि यस्तै हेर्दै जाँदाखेरि अनि उसले के अरे यसो हेर्दाखेरि अनि हात अब जस्तै मान्छे जस्तो देख्यो।
हजुर, मनमा चाहिँ कौतूहलता जागिरह्यो कि त्यहाँ
अनि देख्दाखेरि उसले सपनै हो क्या भन्ने सोच्यो होला। अनि हेर्दाखेरि अनि बोलायो, अनि पछि बुवा अनि मान्छे नै हो क्या, अनि त्यहाँ त के अरे रातो रातो कट्टु पनि छ अनि पोइन्ट पनि छ, मान्छे नै हो भनिन आएपछि घर आएर अनि बोलायो। अनि बोलाएपछि बुवा जानुभयो लट्ठी लगेर। अनि जाँदाखेरि यस्तो घोच्दाखेरि अनि बुवाले चाहिँ घोच्दाखेरि अनि मान्छे हो क्या हो भनेपछि अरू पनि अलि दुई चारजना गाउँको मान्छेहरू आउनुभयो। अनि आएपछि अनि उहाँहरूले कसैले आँसी हान्नुभयो, यसरी आँसी हान्नुभयो। अनि आँसी हान्दाखेरि अनि एउटा चाहिँ त्यहाँ लौटनले चाहिँ थारूले के भन्यो अनि होइन यो त के अरे परालको पुत्ला हो के अरे अनि भनेर गइहाल्यो। अनि गएपछि अनि एकजना चौकीदार आउनुभएको थियो यो के अरे लेब्रिसबारीको। अनि उहाँले चाहिँ के भन्नुभयो, उहाँले चाहिँ अर्कोलाई आँसी दिएर अनि उसले एउटा चौधरी मान्छेले अनि आँसीले यसरी झिक्दाखेरि अनि त्यो नै यो त मान्छे नै हो के अरे भन्नु अनि बाहिर तान्दाखेरि मान्छे नै भएपछि अनि ओहो यो त मान्छे हो, त्यो थाहा भएन एक्ज्याक्टली हामीलाई।
त्यो कति दिन अगाडिदेखि चाहिँ यहाँ अब टाउकै छैन, हेर्नु हात छैन,
त्यो त अब हिजोसम्म कुरा गर्नु छ भने चाहिँ यहाँ पानी नै थिएन त्यति धेरै के, पानी भएपछि यति यति गाँठा गाँठासम्म पानी थियो, त्यति धेरै पानी नै।
तर त्यहाँ घ्वाङ्गी मारेर पनि खान्थे।
अनि अरू माछा मारिराख्ने दुई चारचोटि माछा यहाँ पम्पसेट लाएर माछा पनि मारेको, त्यति धेरै पानी पनि थिएन। अनि हिजो एक्कासी अब पानी आएपछि यति धेरै पानी आएको हो, पानी पनि थिएन। अनि
के लाग्छ हजुरलाई अब यो जुन शव भेटिएको छ, हिँड्दा हिँड्दै अब मान्छे अब पानीमा डुबेर मऱ्यो भनौँ भने पनि तपाईँको चाहिँ पानी नै थिएन।
त्यो लास कुहिया, फेरि लास पनि कुहिया छ त्यति धेरै, त्यो पहिला पनि मरेको होइन कि यो माछा मारिराखेको छन् यहाँ मान्छे।
हजुर हजुर,
हाम्रो अब यहाँ यताउता अब भइरहेको छ, बाख्राहरू चराइराख्ने, भैँसीहरू चराइराख्ने, अनि त्यस्तो हुन्छ।
काटिदिनु।
अब त्यो पहिला खै पहिला भएको लास त जस्तो छैन यो लास, खै अब आज राति लिएर कसैले फाल्यो कि पानी आएको बेला त्यो जस्तो। अब।
यो के सोच्नु भएको थियो, कति दिनदेखि रहेछ यो?
यो त थाहा भएन कति दिनदेखि पानी नै थिएन।
हजुर,
यो भर्खर बिहान मात्रै देखेको हामीहरू।
यो पहिला चाहिँ यो कचरा फाले जस्तै थियो, त्यो बाहिरै थियो कि पानीभित्र थियो?
बाहिर पानीभित्रै थियो तर ढिकतिरै थियो।
हजुर, ए छेउमा थियो। यो कहिले आयो, के भयो, कसरी के भयो त्यो थाहै छैन अहिलेसम्म।
नै
तपाईँले के सोच्नु भएको थियो, कति दिनदेखि देख्नु भएको थियो त्यहाँ?
आज दिन भर्खर देखेको हामीहरू।
आजै देख्नुभयो? यो पानीभित्र थियो र पानीबाट उत्रिएको हुनसक्छ भन्ने हो?
यो पानीमा पानी चाहिँ थिएन, पानीमा हामीहरू माछा मारेर पनि खाएको।
हजुर, कहिले?
भर्खरै यो पानी त भर्खर परेर आएको यो पानी हो, पानी थिएन।
आज राति पानी यहाँ जम्मा भयो, पानी थिएन।
पानी थिएन धेरै, थोरै थियो पानी।
अनि हिजो अस्ति त्यो जुन शव भेटिएको छ त्यो एउटा फोहोर फाले जस्तो हिजो अस्तिदेखि थियो कि आज राति मात्रै आयो?
आज राति मात्रै आयो होला,
यो बाहिरबाट के लाग्छ हजुरलाई, बाहिरबाट कतैबाट आयो कि
थिएन। खोइ अब त पानीबाट त्यो कचराभरि यतै जम्मा भएको थियो, अनि कचरा होला भनेको थियौँ हामीहरू त।
त्यहाँ गन्ध आउने?
केही आएको थिएन।
अनि के कसरी थाहा पाउनु भयो त त्यहाँ शव छ भनेर?
पछि हामीहरू घोङ्गी टिप्न जान्छौँ नानीलाई भने, अनि हेर्दै गएको त अनि बुवालाई दागे कचरा रहेछ भने, अनि बुवाले लट्ठीले गराउनु भयो, अनि मान्छे रहेछ भने,
के के देखिएको थियो मान्छेको?
खुट्टा भन्ने यस्तो थियो क्या।
खुट्टा, हातहरू छ कि छैन?
छैन।
हात छैन। टाउको? टाउको पनि छैन।
खोइ मान्छेले, गाउँको मान्छेले हाँसीले तान्दा अनि बल्ल थाहा भयो मान्छे हो भनेर, नत्र हामीहरू कचरै मानेको थियौँ,
झोला पनि त्यही बोकेकै थियो त्यो मान्छेले।
केही थिएन।
अब प्रहरीले झोला निकालेको छ त त्यहाँ।
प्रहरीले निकालेको हुन्।
ए अब यो नागरिकताहरू भेटिएको छ, कागजातहरू भेटिएको छ।
नागरिकताहरू पनि प्रहरीहरू निकालेको छ।
अब
होइन, अब हिजो अस्ति अब यहाँको स्थानीयहरूले माछा मारेर खाँदाखेरि देखेनौँ भन्छन् होइन।
हजुर,
त्यो त अब हामीले अब अहिले अब आउँदाखेरि अब पुलिसहरू आइसकेको बेला आएको हो म। त्यतिखेर
यो सब एकदमै अर्कै प्रकारको चाहिँ छ।
यो सब अब हेर्दाखेरि अब मानिसको जस्तै छ होइन। अनि त्यसमा अब हेर्दा त्यो कालो के छ, त्यो पला कोट छ, त्यो कोट
तर टाढाबाट हेर्दा चाहिँ पुरै तपाईँको चाहिँ कचराहरू कपडाहरू चाहिँ फालेको जस्तो कस्तो न कस्तो देखिन्छ नि त होइन?
सडे गलेकै छ। अब यहाँ पहिला अब यहाँको स्थानीयहरूले माछा मारेर खाँदाखेरि देखेनन् होइन, अब त्यतिखेर देखेनन्। अब त्यहाँ के छ भन्दाखेरि अब हामीले के हो भन्नेमा अनुसन्धान अब प्रहरीले गर्दै थियो, तर कागज जागज देख्यो के गरे के रहेछ नाम उहाँको नरबहादुर परियार भनेर अब बैजनाथ 3 को गाबरको भनेर देखे।
दमाई।